प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चीन भ्रमणबारे पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र विज्ञहरूसँग छलफल। राष्ट्रहित विपरीत कुनै सम्झौता नगर्न सुझाव। ऋण लिन नहुने काङ्ग्रेसको अडान कायमै। परराष्ट्र मन्त्री आर्जु राणाको चीन भ्रमण मन्त्री परिषदबाट स्वीकृत। मक्सिर 13 गते चीन जाने कार्यतालिका। प्रधानमन्त्रीको चीन भ्रमणको आधार तयार गर्ने रणनीति। बीआरआई परियोजनालाई अस्वीकार गर्न नहुने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। गठबन्धन सरकारमा रहेका दलहरूलाई साझा धारणा बनाउन सुझाव। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीमाथि मुद्दा नचलाउने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय। प्रहरीले गर्यो रिहाई, अन्य 11 जना विरुद्ध भने मुद्दा दर्ता। आसन्न उपनिर्वाचनका क्रममा आइपर्ने समस्या तत्काल समाधान गर्ने उद्देश्यले निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना। निर्वाचन परिणाम घोषणा नभएसम्म केन्द्र सञ्चालनमा रहने। मक्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्ने गृह मन्त्रालयको निर्णय। अति संवेदनशील मतदान स्थलमा 16 जना प्रहरी परिचालन गर्ने गरी निर्वाचन सुरक्षा योजना पारित। सरकारले मुलुकलाई सङ्कटबाट बाहिर निकाल्न खोजेको नेकपा एमाले महासचिव शङ्कर पोखरेलको दावी। विभिन्न तत्त्वहरूबाट सरकारमाथि प्रहार हुनु दुर्भाग्यपूर्ण भएको जिकिर। 5 दिने कम्बोडिया भ्रमणमा रहेका सभामुख देवराज घिमिरे उच्च स्तरीय भेटवार्तामा व्यस्त। प्रधानमन्त्री मानेट र माथिल्लो सदन सिनेटका अध्यक्ष सेनसँग शिष्टाचार भेटवार्ता। फाइल अड्काएर जनतालाई दुःख नदिन कर्मचारीहरूलाई स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्देशन। स्वास्थ्य क्षेत्रको सुधारमा प्रतिबद्ध भएर लाग्न आग्रह। विदेश भ्रमण 5 दिनमा सीमित गर्न कर्मचारीहरूलाई स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्देशन। भ्रमणको रिपोर्ट मन्त्रालयमा पेश गर्न आग्रह। स्वार्थ समूहको चलखेलमा धितोपत्र बोर्डमा अध्यक्ष नियुक्त गरिएको पूर्व अर्थमन्त्री बसमान पुनको आरोप। सेभेन अध्यक्ष बनाउने समूह नै राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा हाबी हुने ठोकुवा। हिंसारहित समाज निर्माणको उद्देश्यसहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। देशका विभिन्न स्थानमा चेतनामूलक कार्यक्रमको आयोजना। काठमाडौँ उपत्यका लगायतका स्थानमा वायु प्रदूषण उच्च, ठोस तथा प्लास्टिकजन्य फोहोर नजलाउन वातावरण विभागको आग्रह। विशेष अदालतद्वारा सिराहाको कर्जन्ना नगरपालिकाका तत्कालीन मेयर गङ्गा पासवानसहित 5 जना भ्रष्टाचार दोषी ठहर। 21,60,000 बिगो र 2 वर्ष 6 महिना कैद हुने। मक्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनमा 7200 प्रहरी परिचालन। अति संवेदनशील मतदान स्थलमा 16 जना प्रहरी परिचालन गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय। उखुको उत्पादन बढाउन कोशी प्रदेश सरकारद्वारा उखु किसानसँग छलफल। मल बिउ र सिँचाइको उचित व्यवस्थापन गर्न किसानहरूको माग। गण्डकी प्रदेशमा दीपक मनाङ्गेले अघि बढाएका बहुवर्षीय योजनाको ठेक्का प्रक्रिया रोक्का। स्रोतको अवस्था हेरेर अघि बढाउने अर्थ मन्त्रालयद्वारा जानकारी। मोरङको उर्लाबारीमा खानेपानी आयोजना सम्पन्न भएपछि उपभोक्ता लाभान्वित। 19,000 भन्दा बढी घरधुरीका उपभोक्ता गुणस्तरीय खानेपानीको पहुँचमा। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 4.5 खर्बभन्दा बढीको व्यापार घाटा। आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने नीति लिन नसक्दा वर्षेनी व्यापार घाटा बढ्दै। 3 किलो सुन तस्करी प्रकरणमा प्रहरीको विशेष ब्युरोमा कार्यरत असै सबिन तिवारी निलम्बन। केरुङ नाकाबाट तस्करी भएको सुन प्रकरणमा संलग्न भएको आरोप। बर्दिया राष्ट्रिय निकुञ्जमा वन्यजन्तुका लागि घाँसे मैदान व्यवस्थितको काम सुरु। घाँसे मैदान व्यवस्थापनले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्ने विश्वास। कैलालीमा युवकलाई अपहरण गरी कुटपिट गरेको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेहरूमा बझाङका विवेक खड्का, डडेलधुराका विशाल भट्ट, बैतडीका अमित नेगी रहेको प्रहरीद्वारा जानकारी। रुकुम पश्चिममा चक्कु प्रहार गरेर छोराले गरे बाबुको हत्या। 8 बिस्कोट नगरपालिका 10 घारी खोलाका 20 वर्षीय वीरबहादुर खत्रीले 50 वर्षीय बुवा दर्बे खत्रीको हत्या गरेको प्रहरीद्वारा जानकारी। बलात्कारको आरोपमा चितवनको बालाजी सहकारीका अध्यक्ष दिनेश राठी पक्राउ। राठी विरुद्ध बलात्कारको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान हुँदै। स्रोत नखुलेको विदेशी मुद्रासहित 3 जना भारतीय प्रहरी नियन्त्रणमा। भारतीयहरूको साथबाट अमेरिकी डलर 32,000 र 40,000 युरो बरामद भएको प्रहरीद्वारा जानकारी। सरकारले भन्सारको दर घटाएपछि सुनको भाउ तोलामै 15,900 रुपियाँले गिरावट। आज प्रति तोला 1,51,300 रुपियाँमा कारोबार। नेपाल धितोपत्र बोर्डका अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त। करिब एक वर्षदेखि अध्यक्षविहीन बनेको सेभेनले पायो नयाँ नेतृत्व। सेयर बजार मापक नेप्सेमा दोहोरो अङ्कको सुधार, 15.83 अङ्कले बढेको परिसूचक 2683.24 बिन्दुमा। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी सार्वजनिक। प्रतियोगिताको सफलताको लागि सबैलाई शुभकामना व्यक्त। नेपाल प्रिमियर लिग एनपिएलको टिकटको मूल्य सार्वजनिक। टिकट दर न्यूनतम 300 देखि 8,240 रुपियाँ कायम।